विशेष गरी आज उठेको, आज हजुरहरूले भनेको सुझावलाई अति नै मनन गर्दै कार्यालयको सुशासन सम्बन्धी, काम कर्तव्य सम्बन्धी, निर्वहन सम्बन्धी सम्पूर्ण शाखाका काम सम्बन्धी हजुरहरूले उठाउनु भएको सुझावहरू अति नै महत्त्वपूर्ण छन्। यसलाई हामीले वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्य अध्यक्षज्यूले र कर्मचारीहरूले मनन पक्कै नै गर्नुपर्छ। यसलाई मननै लिनुपर्छ। यो हाम्रो लागि अवसर हो। यो सुझाव भनेको, सुझाव लिने भनेको हाम्रो लागि अति नै महत्त्वपूर्ण अवसर हो। यो अवसर हामीले ग्रहण गर्न पर्छ। र यहाँ बुँदागत रूपमा हाम्रो सहजकर्ता 5वटा वडामा घुम्दै, पालिकामा घुम्दै गर्दा हाम्रो नागरिकहरूले उठाएका क्वेसनहरू केही भन्न गइरहेको छु। म अब यो नम्बरमै छ जनप्रतिनिधिको सक्रियता, यो असल अभ्यासका कुराहरूलाई थाती राख्नै पर्यो। सुझावका कुरालाई मात्रै म भन्छु। गाउँपालिकाका अधिकार धेरै भएका छन्, व्यवहारमा उतारिएका छैनन् कानुनका कुराहरू। तर यो पक्कै नै हो, धेरै अब यो हामीभन्दा माथि सङ्घ प्रदेश सरकार छ, यसमा हामीलाई पनि अडिट गर्ने महालेखा, आन्तरिक महालेखा छ भने मलेपा महालेखा परीक्षण पनि छ, अलेपा मलेपा, त्यो सम्बन्धी उहाँहरूकै बुँदालाई हामीले मनन गर्दै कतिपय कार्यविधि ऐन नियम बनाएरै हामी अघि बढेका छौँ। कतिपय देखिने नियम होलान्, कतिपय त्यहीँ व्यवहारिक नियम होलान्। त्यो नियमलाई हामी नियमभन्दा माथि हामी कोही पनि छैनौँ। नीति नियम र ऐनलाई बनाएर कार्यान्वयन गरेका छौँ। त्यो समस्या आउँदा ती नियमहरू हामीले पर्याप्त, अहिले पनि हामीले पर्याप्त बनाइराखेका छौँ। अर्को स्रोत धेरै भयो, बढी राजस्व उठाउने वडाको लाई 40% दिन पर्यो। यो हाम्रो कार्यपालिकाको बैठकमा नै उठिरहन्छ र अध्यक्षज्यूले र मैले भन्नै गर्छौँ, उठेका स्रोत, आएका अनुदान, सङ्घ प्रदेशले पठाएका रकम यिनै वडामा जाने हो। तपाईँहरूले 8-9 लाख 10 लाखको 40% माग्दै गर्दा अरू आएका योजना, आएका आर्थिक अनुदानहरू कसरी दिने त नि भन्ने जवाफ मैले वडा अध्यक्ष कार्यपालिकामा पनि भन्ने गर्छु। हाम्रा 9वटा वडा छन्, अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, कति भूगोल मिलेका छन्, कति नमिलेका छन्, त्यही अनुसारले प्राथमिकताका आधारले हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। सही हो, राजस्व उठाउने वडालाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई बरु गाउँसभा कार्यपालिकाले सम्मान गर्ने वडालाई त्यो व्यवस्था हामीले गराउनुपर्छ। त्यो राजस्व शाखाको प्रमुखको हैसियतले म यो व्यवस्था अब आउने गाउँसभामा गराउनेछु। हजुरहरूलाई यहीँबाट प्रतिबद्धता जाहेर गर्दछु। र सामाजिक सुरक्षा भत्ताको सम्बन्धमा यो सङ्घ सरकारले पठाउने पैसा हो। अहिले देशमा अर्थतन्त्रको मन्दी सब तपाईँ हामी सबैलाई यथावत छँदैछ। छिटै आए छिटै नै हामीले गाउँ गाउँमा वितरण गर्ने गरेका छौँ। अहिले सामाजिक सुरक्षा लिनलाई ब्याङ्कमा गएर बुढाबुढी आमाहरूलाई ब्याङ्कमा लाइन बस्न पर्ने अवस्था भएको छैन। हामीले वडा वडामै सामाजिक सुरक्षा वितरण गरिरहेका छौँ। र ढिलो आउने भयो भने हामीले वडालाई जानकारी दिएर त्यही अनुसारको सूचना प्रवाह गरेर उहाँहरूलाई सेवा दिइरहेका छौँ। अब यो 2080-78 सालको बिल तिरेको मसित छ, पछिल्लो बिलको जरिवाना। यो कुन वडा कुन हुनुहुन्छ म यो सहजकर्ता भाइसित 4 नम्बरको त्यो उहाँहरूलाई नै लिएर त्यो हामी राजस्व शाखामै हेरौँला कहिले तिरेको रहेछ अनि के भएर रहेछ, त्यसलाई हामी पनि स्पष्ट हुनुपर्छ। यस्ता कुराले हामीलाई पनि ज्ञान बढ्छन्। वडा कार्यालयमा बत्ती नहुने बित्तिकै काम रोकिन्छ, अब त्यस्तै हो। सबै कुरा भन्ने बित्तिकै छुमन्त्रबाट भइदिए त विकास सबै भइहाल्थ्यो। अब सबै आर्थिकै बाटा जोडिन्छन्। सकेसम्म हामी सहजीकरणमा जान्छौँ। मिलेसम्म सेवाग्राहीलाई दुःख दिने बाटो गर्दैनौँ। कतिपयमा सोलर छ, एउटा दुईवटा वडामा सोलर छैन। त्यो दुईवटा वडालाई सोलर नभएकोलाई अब आगामी वर्षमा हामी त्यसलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। योजना अनुगमन भएका छन्, काम सकिएको अनुगमन गर्दा गुणस्तरीय काम हुँदैन, काम नसकिँदै अनुगमनको लागि बोलाउँदा पनि आउँदैन। अब काम नसकी कसरी अनुगमन आउँछ नि? आफैले यहीँ जवाब छ, यहीँ क्वेसन छ, यहीँ उत्तर छ। अब अनुगमनको पाटोमा हेर्दा अब मैले अझै प्रत्येक हप्ताको बिहिबार र शुक्रबार हामीले योजना अनुगमनको मिति नै तोकेका छौँ। किन भन्दा त्यसमा इन्जिनियर सर, हाकिम सर सहितको टिम योजना अनुगमन गर्न जानुपर्ने भएकोले हप्ताको 2 दिन अनुगमनको समय तोकिएको छ। त्यो योजना एउटा वडामा 3टा 4वटा योजना भएपछि मात्रै हामी त्यो वडामा जान्छौँ। एउटा योजनालाई घरि पूर्व घरि पश्चिम गर्दाखेरि सबै समय पनि नमिल्ने भएकोले अलि ढिलो भयो होला। तर जहाँसम्म लाग्छ मैले उपभोक्ता समितिको अनुगमनमा ढिला भएर बजेट नपाएको अवस्था छैन, बरु केही कार्यविधि केही बिल भरपाई नमिलेको अवस्थाले त्यो परिस्थिति आएको छ कि भन्ने लाग्छ। र अझै पनि अब यो अनुगमनलाई अझै चुस्त दुरुस्त बनाउनेछौँ। पालिकाबाट हुने काम सूचना प्राप्त पाइँदैन। तपाईँहरू नागरिक हो, तपाईँहरू सूचना माग्ने अधिकार तपाईँ हामी सबैलाई छ। जे कुराको सूचना लिने हो हाम्रो सूचना अधिकारी हुनुहुन्छ पालिकामा, तपाईँहरू गएर आफूलाई चाहिएको सूचना जुनसुकै बेला अफिस आवरमा लिन सक्नुहुनेछ। म यो जानकारी गराउन चाहन्छु। पालिकाको सार्वजनिक जग्गा सम्पत्तिको संरक्षण सम्बन्धमा यो एकदम महत्त्वपूर्ण क्वेसन छ। यसलाई हामीले एउटा भूमि ब्याङ्क भनेर कार्यविधि पास गरिसकेका छौँ। यसमा आर्थिक विकास समिति संयोजकले यसलाई हेरिरहनु भएको छ। यो अस्ति भर्खरै कार्यविधि पास भएर यो कार्यक्रममा लन्च नभइसकेको अवस्था छ। बिस्तारै हामी यसलाई पनि यो संरक्षण क्षेत्र संरक्षण गर्नलाई हामी बिस्तारै पहल गर्नेछौँ। पालिकाको भवन कहिले हुन्छ यो समस्या त अब हामीले पनि सोध्न पर्ने अवस्था भइसक्यो जस्तो छ। यो के रहेछ अब यो ठेक्कापट्टाका कुरा हुने रहेछन्, आर्थिक वित्तीय अनुशासनका कुरा हुँदा रहेछन्, भौतिक अवस्थाका कुरा हुने रहेछन्। अब न ठेकदारलाई कारवाही गर्न सक्ने अवस्था, न हामीले भुक्तानी दिएर ओडामा सर्न पर्ने अवस्था, त्यस्तो चपेटामा हामी परेका छौँ कि 90% भौतिक प्रगति नभई भुक्तानी दिन नपाइने, 90% भौतिक प्रगति उसले त्यो ठेकदारले गर्दै नगरिदिने, जति बिन्ती लायो नि जति फकायो नि। अहिले अब अलिकति पुगिसकेको छ, उसलाई 90% पुग्ने बित्तिकै हामी त्यसलाई भुक्तानी दिएर अरू काम अरू उपभोक्ताबाट अरू प्रक्रियाबाट अरू काम गर्ने अवस्थाले अब हामी यो असारको गाउँसभा सायद भवनबाटै गर्ने हामी सबैको लक्ष्य छ। कति सफल भइन्छ अब तपाईँ हामी सबै लाग्न पर्यो, कार्यपालिका सबै गाउँसभा नागरिकहरू। यो नपढेको सेवाग्राही आउँदा हामीसँग एउटा हेल्प डेस्क छ। मैले अझै भन्ने गर्छु, अध्यक्षज्यूको अफिसमा नि सिसी क्यामेरा छ कार्यकक्षमा, मेरो पनि कार्यकक्षमा सिसी क्यामेरा छ। कुनै नागरिक आएर झुम्म भएछ भने मैले सिधै फोन गरेर नभए आफै झरेर भए नि के कामले आउनुभयो, के थियो, किन यहाँ यसरी अल्झाएको भनेर कर्मचारीलाई पढाउने गरेको छु। सकेसम्म छिटो छरितो हामीले हाम्रा जनतालाई, हाम्रो नागरिकलाई सेवा दिने प्रयास गर्छौँ। पालिकाको सरसफाइ हुँदै भएन, एकदम ठिक कुरा हो। त्यहाँ यो कर्मचारीको यो कार्यालय सहयोगीको दरबन्दी थोरै राख्न पनि यो के अरे ओएनए सर्वे गरेर कर्मचारी राख्न पर्ने, फेरि धेरै कर्मचारी राख्दा नि कार्यालयलाई दायित्व बढ्ने र एउटै कर्मचारी अलि थोर भएको र यो सरसफाइमा हाम्रो हाकिम सरले विशेष गरी कर्मचारीलाई कसरी काम गराउने भन्ने विषयमा हाकिम सरले यसलाई जवाफ दिनपर्ने हो। अब अलिकति सूची गराउँछु र म आफै पनि यसको लागि कर्मचारीहरूसँग बस्दाखेरि म आफैले नै भन्छु। अब कसरी भन्नुभयो, पालिकाका वडा जनप्रतिनिधिहरूले पार्टीगत मान्छे हेरेर सेवा दिनुहुन्छ, सेवाग्राहीलाई पक्षताप। अब यो म दनै पर्छु। तपाईँ हामी एउटा चुनावको बेलामा 1-2 महिना अब जो जो जहाँ जहाँका उठेर आफ्नो आफ्नो पार्टी भनेर हिँडिन्छ, चुनावमै सीमित रहन्छ। त्यहाँ जितेर जुनसुकै प्रतिनिधि पात्र आउँदा नि उसले साझो तरिकाले हेर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ कार्यालयमा गएका हाम्रा सेवाग्राहीलाई राजनीति दृष्टिकोणले त्यसरी हेरेको यदि वडामा, कार्यालयमा, पालिकामा कहीँ कसै स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, कृषि क्षेत्र जहाँ पनि त्यो तरिकाले कसैलाई म कर्मचारीहरूलाई हाकिम सरले एउटा निर्देशन पनि दिनपर्ने हुन्छ। त्यो तरिका कसैले नगरिदिनु होला। यदि कसैले गर्नु भएको छ भने अब सुधारिएर जानु होला। र पालिकाको अध्यक्षज्यू र मसित अब अध्यक्षज्यूले अहिले आफूले भन्नुहोला, जहाँसम्म लाग्छ मसँग आएका सेवाग्राहीहरूलाई के छ, हजुरहरूको समस्या के छ, उहाँहरू बोल्दै नबोले पनि मैले सोधेर उहाँहरूको समस्या हल गर्ने कोसिस गरेर पठाएको छु। अब पालिकाका जनप्रतिनिधि हेलिकप्टर चढेर कार्यपालिकाको बैठकमा गए, यो बिल कसले तिर्यो?
यसको अडिट पनि भइसक्यो। अघिल्लो वर्ष हामीले खुमाईमा पर्यटन प्रवर्धन गर्नको लागि एउटा कार्यपालिकाको बैठक बसेकै हो। अघिल्लो दिन गाउँपालिका महासङ्घको चुनाव भएको हिसाबले हाम्रो यो 85वटै गाउँ स्थानीय सरकार के अरे महासङ्घको चुनाव भएको हुनाले अध्यक्ष र म त्यो चुनावमा बस्न पर्ने भएर र म त्यही गाउँपालिका महासङ्घको सहसचिव पनि उम्मेदवार उठेको भएर जित्दा त्यो उम्मेदवार जित्दा नि जितियो र भोलिपल्ट निजी हाम्रो खर्चले हामी हेलिकप्टर गएका छौँ। अहिले महालेखा परीक्षक आएको छ, हजुरहरू अफिसमा गएर बुझ्न सक्नुहुन्छ। हेलिकप्टरको बिल कतै पे भएको भए हामीलाई कारवाही गर्न सक्नुहुन्छ। म यहीँबाट हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
गाउँपालिका नहुने भयो।
यो मूल सडकमा बत्तीको व्यवस्था गर्नु पर्यो भनेको अब म वडा अध्यक्षज्यूहरूप्रति फर्किन्छु। कहाँ त्यस्तो अलि बस्ती बाक्लो छ, कहाँनिर अलिकति लाइट रातिमा नि बत्ती बाल्न पर्ने छ, आवाजाही बढी हुन्छ, त्यस्तो ठाउँमा सोलरको व्यवस्था गर्नलाई अबको वार्षिक बजेटमा हजुरहरूले वडाबाटै छुट्याएर आउनुहोला। त्यो चाहिन्छ, एकदम राम्रो कुरा हो। किन भन्दा अलि बाक्लो बस्ती भएको ठाउँ सुरक्षाका हिसाबले नै राति बत्ती चाहिने हुन्छ, त्यसलाई मनन गरिदिनु होला कार्यपालिका सदस्यसहित। यो एम्बुलेन्सको कुरा छ हजुर। एम्बुलेन्स हामीले कृषि एम्बुलेन्स राख्ने भनियो, अनि बिरामीको एम्बुलेन्स राख्ने भन्दा के हुँदो रहेछ भन्दा एकै दिन दुई तिनवटा बिरामी भयो भने उता भुर्जुङ खोलाले पनि माग्ने, यता सिदिङ माग्ने, यता धम्पुस माग्ने, एउटा एम्बुलेन्स कता पठाउने, यसैले विवाद निस्किन्छ भनेर हाम्रो सडक सबै वडामा पुगेको छ, यातायात सबै ठाउँमा छ। बरु पहिलो गए बाटो पन्छाउने, त्यहीँका जिपहरू छन्, त्यहीँको बसहरू छन्, उहाँहरूले सेवा दिइराख्नु भएको छ। यसैलाई प्राथमिकता जाम दिनपर्छ भन्ने हिसाबले र हाम्रो पोखरा जम्मा 12 किलोमिटरको दूरीमा रहेको हुनाले पनि यो एम्बुलेन्सको व्यवस्था गरिएको छैन। एम्बुलेन्स राख्ने बित्तिकै अब चालकको खर्च, एम्बुलेन्सको मर्मतका खर्चहरू सबै दायित्व अलि बढ्ने पनि, एउटा साधन राख्ने बित्तिकै पेट्रोलका डिजलका कुराहरू सबै आउने र हामीसँग पर्याप्त नभएको हुनाले त्यसैमा द्वन्द्व फैलिन्छ कि भन्ने हिसाबले हामीले त्यसलाई राख्न सकियो होइन। र यदि राख्नै पर्ने भयो भने हजुरहरूको सल्लाह सुझाव लिएर पछि विचार गरौँला। यो उजुरी पेटिकामा उजुरी राखेको किन हेरिएन? अब यो हाकिम सरले त्यो उजुरी पेटिकामा राखेको उजुरी हेर्न पनि एउटा समिति हुन्छ होला, त्यसलाई हजुरहरूले मनन गरिदिनु होला। एउटा नि परे होइन, ए हिजो खोल्नुभयो अरे, एउटा नि पर्नु परे रहेछ। म हिजो अनुगमनतिर थिएँ, मलाई थाहा भएन। पालिकाले विनियोजन गरेको बजेट पुरै खर्च हुन्छ कि खर्च नभएको बजेट कहाँ जान्छ? माछापुच्छ्रे गाउँपालिकाको 79-80को बजेट 100% खर्च भएको छ। अलिअलि भएर नभएको बजेटको अल्यायो भनेर अर्को आर्थिक वर्षमा गएर त्यही बजेट त्यहीँ जम्मा गरेर एक गस्टा बनाएर अनि अर्को आर्थिक वर्षमा हामीले त्यो बजेटलाई वितरण गर्ने गरेका छौँ। यो अलिया बजेट भन्छ, त्यो यदि विकास नभएर रहेको बजेट, बाँकी भएको बजेटलाई अलिया बजेट भनेर भन्ने गरिन्छ। त्यसलाई अर्को वर्षमा हामीले समावेश गर्ने गर्छौँ। अब गाउँपालिकाका नयाँ जनप्रतिनिधिहरूले गाडीको सुविधा लिँदैनौँ भनेर भन्नुभएको थियो। अब नयाँ त कहाँ भइयो, 2 वर्ष भइसक्यो, पुरानै भइसक्यो। त्यसैमा पनि अब अध्यक्षज्यू म आफैले र वडा अध्यक्षज्यूहरूले चुनावको बेलामा हामी गाडी सेवा सुविधा लिन्नौँ भनेर भन्नुभएको जस्तो मलाई लाग्दैन। एउटा भूगोलले गर्दा पनि हिँडेर विकास गर्न सकिँदैन। अब अनुगमनका पाटाहरू हुन्छन्, सेवा जनताका सहभागिताका कुरा हुन्छन्, कहीँ कसरी जाँदा विकासका कुरा हुन्छन्, हिँडेर सम्भव छैन। यसलाई गाडीको कुरामा त आए जस्तो लाग्दैन। कुनै नागरिकले कसरी बुझ्नुभयो यसलाई नि अब लाइभ छ, यहीँबाट प्रश्न हुनुहोला। वडाको सिफारिस बिना पालिकामा आफ्नै हिसाबले योजना यो हुँदैन। हामी जहिले पनि एउटा सानो 1 लाख माग्न पऱ्यो भने कार्यपालिकामा कुरो लगेर पनि मात्रै हामीले विकास योजनाहरू कार्यपालिकाले निर्णय गरेर मात्रै हामीले काम गर्ने गरेका छौँ। हामीले अध्यक्षज्यूले तोक लाएर दिनपर्ने रकम, पाउन पर्ने रकम भनेको एउटा कार्यविधि बनेको छ। त्यही पनि विपद व्यवस्थापनमा अलिअलि क्षति भएछ भने 10,000, अलि मध्यम भएछ भने 15,000 र अलि पुरै क्षति एउटा घरै भत्कियो भने पनि 30,000 भन्दा हामीले दिन पाउँदैनौँ। त्यो एउटा कार्यविधि बनाएर अध्यक्षज्यूले दिनुभएको छ। 30,000 माथिका रकम विनियोजित गर्दा हामी कार्यपालिकाबाटै विनियोजित गरिन्छ। मलाई यहाँ पर्सनल सोध्नु भएको थियो एक दुईजना। हाम्रो केशव राज सरको क्वेसन त अब वडा नम्बर 3 भन्नुभयो, एउटा क्वेसन छुट्याउनु भयो।
त्यो ठेक्का टेन्डर प्रक्रियामा 1 करोडसम्म उपभोक्ता समितिलाई दिन पाउने एउटा नीति रहेछ। त्यसैमा पनि यो समय छोटो भएको हुनाले उपभोक्ता बनेर त्यो 33 लाख त्यो बाटो फेरि विकटै छ, त्यहाँ एकदम यस्तो गोरुला गोरुला ढुङ्गाहरू बाइकहरू जाँदा नि समस्या हुने, त्यो काम गर्नै पर्छ भन्ने हिसाबले हामीले त्यो 33 लाख भर्खरै त्यही पनि हामीले अधुरा योजना पुरा गर्ने भन्ने एउटा शीर्षक हुन्छ, त्यो शीर्षकबाट बचेको पैसाले त्यो काम गर्न लागेका हौँ। त्यहाँ कसरी समिति बनाइयो भन्ने कुरा वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। गणेश भाइले क्वेसन राख्नु भएको थियो, यो असल अभ्यास आदान प्रदान भ्रमण धेरै भयो, कार्यपालिकाका निर्णय हुन्छ कि त्यसै जानुहुन्छ भनेको एकदम राम्रो कुरा हो। अब सबै कर्मचारीहरू जागिर लिनुहुन्छ, मासिक तलब लिनुहुन्छ, यो मेलमिलापकर्ताहरू, स्वयंसेविकाहरू, ज्येष्ठ नागरिकहरू यिनीहरूले केही नि पाउनुहुन्न। हामीलाई असल अभ्यास अर्को पालिकामा के के भएछ, वार्षिक बजेटमा छुट्याएका योजनाबाट जानुभएको हाम्रो रातो किताबमै लेखिएका छन्, बजेट किताबमै हेर्नुहोला। त्यसमा उहाँहरू गएर धेरै कुरा सिक्ने अवसर पाउनु भएको छ। म पनि आफू न्यायिक समितिको संयोजक मेलमिलापकर्तालाई लिएर जाँदा सिकेका मैले पनि धेरै कुरा सिकेँ भने त्यहाँका असल अभ्यासलाई हामीले पालिकामा लागू गर्न सकिने, जस्तै उजुरी दिन पालिकामा जान झन्झट मान्नुहुन्छ हाम्रो नागरिकहरूले। अब हामीले एउटा कार्यविधि बनाएर उहाँहरूको उजुरी वडामा लिने, त्यो हार्ड कपी पालिकामा गएर अनि कसलाई पठाउनु पर्ने त्यो हेरेर हामीले पठाउने भन्ने त्यस्तो असल अभ्यासहरू सिकियो। मेलमिलापकर्ताका व्यवस्थापनका कुराहरू सिकिए, मेलमिलापकर्ताहरूले समस्या आउँदा कसरी सहजीकरण गर्ने, विन विन हिसाबले कसरी कार्यक्रम गर्ने, धेरै कुरा सिकिएको अवस्था छ। र अर्को स्वयंसेविका 106 जना हुनुहुन्छ दिदीबहिनीहरू, त्यो तलब छैन केही छैन, गाउँ गाउँमा जानुभएको छ। त्यो उहाँहरूले एकदम गुनासो राख्नुभयो र हामीले त्यो पछि एउटा स्वयंसेविकाको भ्रमण बनाएर पठायौँ। र ज्येष्ठ नागरिक त अब तपाईँ हाम्रा बाआमा हुन्, हेर्न नि अरू हामीलाई चाहिन्न, मलाई उहाँ मनोकामना लैदिनुपर्छ भन्ने हिसाबले आउनुभयो। अब कार्यपालिकामा कुरा गर्दा ठिकै छ भनेर त्यसरी गइएको छ। यो बजेट बर्खाका भौतिक पूर्वाधारमा ल्याएर के भन्छ बिछ्याउने ती ग्राभल बगेर खोलाइ जान्छ, बरु बाआमाले त अलिअलि सेवा पाउनुभयो। त्यस्ता मानव संसाधनका बजेटमा अलिअलि जाँदा पिर नमान्नु होला, उहाँहरूले ज्ञान सिकेरै आउनु भएको छ। र अर्को कुरा यो मन्दिरको विषयमा कुरा गर्नुभयो भाइले, अहिले त देख्दिनँ क्वेसन राख्नुभयो। पाटी पौवा संरक्षण गर्नुपर्छ, मन्दिर मठ मन्दिर जोगाउनुपर्छ। हामी पर्यटन प्रवर्धन, पर्यटन नाराको सुरुवातमै राखेका छौँ, पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले 1-1.5 लाखले मन्दिर संरक्षण हुन्छ भन्दा हामीले त्यो बजेट दिनुपर्छ, भोलि भत्कियो भने धेरै रकम लाउँछ भन्ने हिसाबले समन्वय गरेको हो। जस्तै अघि खरानन्द दाइले भन्नुभयो यहाँ पालिकाले 4 लाख दियो, अहिले मलाई आर्थिक भार भयो भन्नुहुन्छ। अब पैसा त्यति दिन्छ। अब उपभोक्ताहरूलाई नै अब आगामी बजेट बनाउँदा र आगामी बजेटको कार्यान्वयन गर्दा वडा अध्यक्षज्यूहरूले पनि यति बजेट यति हुन्छ, यति यतिले काम गरे गर्नुहोला, नत्र भने अर्को वर्ष गरौँला भनेर उहाँहरूलाई सम्झाएर नै काम गर्न पर्ने अवस्था आयो। यो सुझाव राम्रो हो। खरानन्द दाईको त्यही भयो खोला संरक्षण, खानेपानी संस्थाको अघि नै आइसक्यो। बालकृष्ण दाहाल
यो संस्था दर्ता चाहिँ किन भएन भन्ने भयो कि प्रश्न।
यस्तो भयो, संस्था दर्ता हामीले त्यो कार्यविधि अध्ययन गर्न पाइएको छैन। कार्यपालिकाको बैठकमा कहिले अध्यक्षज्यू नहुने, कहिले ढिलो, हामी ढिलो आयो नि, त्यो चिठी पत्रमा गइएको छैन। चिठी पत्र हेर्ने बेलामा मागका पत्रहरू हेर्न भ्याउँदा त्यो पत्र आउँथ्यो र त्यसलाई कार्यक्रम अगाडि सर्थ्यो। दुईवटा बैठकमा हामीले चिठी पत्रलाई हेर्नै भ्याइएको छैन भएको कुरा भन्नै पर्छ। कार्यपालिका यहीँ हुनुहुन्छ, स्वयं वडा नम्बर 7 को अध्यक्षज्यू त्यहीँ हुनुहुन्छ। त्यो चिठी पत्र हेर्नै नभ्याएको हुनाले त्यो संस्था दर्ताका लागि त्यो कार्यविधिको लागि अगाडि बढेको छैन। अब आर्थिक वर्ष 2080-81 को सुरुवातमा हामी त्यो दर्ता गर्ने प्रक्रियामा जान्छौँ। र सहकारीको बहुउद्देश्य सहकारी संस्था, यो सहकारी संयोजक यहीँ हुनुहुन्छ। यदि आर्थिक पाटो सकेसम्म वडा सम्बन्धित वडाले खोज्नुहोस्, यदि त्यो सम्बन्धित वडाले नै नखोजेदेखि पालिकामा आएर न्यायिक समिति छ, न्यायिक समितिमा एउटा उजुरी हाल्नुहोस्। हामी त्यही अनुसारले त्यो संस्थाका अडिटका कुरा, हिनामिनाका कुरा के कसरी जान्छ त्यो सल्लाह गरेर एउटा कार्यपालिकासहित हामी त्यो अगाडि जानेछौँ। हाम्रो यो बालकृष्ण दाहाल दाईले भन्नुभएको, राजकुमार भाइले भनेको उसमा अब अध्यक्षज्यू आज फरेस्ट क्याम्पमा गेम, मैले उहाँले भन्ने बित्तिकै फोन गरेको थिएँ, फरेस्ट क्याम्पमा गेम भएको हिसाबले दिदी म यता जाँदैछु, म पनि अब यो कार्यक्रम सकेर त्यो बाटो अनुगमनमा हामी दुईजना तिनजना उहाँ माथि जाँदैछौँ। 50 त्यो सिँढी बाटोको अनुगमन र भोलि त्यो गेम पनि छ, त्यो गेम पनि उद्घाटन गर्ने भनेर फरेस्ट क्याम्प पर्यटन प्रवर्धनको हिसाबले गेम राख्नु भएको छ। र राजेन्द्र वडा नम्बर 9 को अध्यक्ष उतै जानुभयो रहेछ, भाइले भनेपछि मैले फोन गरेको थिएँ। म आफै पनि आज ढिलो आएँ अलिकति काम व्यस्तताले। र अनि यो टोल सुधारका कुरा, एउटा टोलको काम अर्को टोल गएर गर्ने भन्ने कुरामा म उहाँलाई पर्सनल सजेस्ट दिन्छु, त्यस्तो गर्नु हुँदैन। हामी टोल समिति बसिसकेपछि जुन टोलमा काम गर्ने हो त्यहीँ टोलकोले काम गर्न पाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। यो टोल सुधार समितिको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ। सोमनाथ दाइले भन्नुभयो बजेटको 8 चरण हुन्छ। सुरुमा टोलबाटै हामी बजेट विनियोजन गर्ने गर्छौँ, टोलमा गएर बसेर त्यही अनुसारले प्रक्रियामा एउटा टोल एउटा वडा बनाउँदा टोलको महत्त्वपूर्ण भूमिका हुन्छ। टोल सक्रिय भएन भने वडा सक्रिय हुँदैन, वडा सक्रिय भएन भने पालिका सक्रिय हुँदैन। टोल भनेको त्यति जिम्मेवारी हो कि टोलमा हुने जिम्मेवारी पालिकामा हुँदैन। टोल समिति संयोजकको धेरै जिम्मेवारी हुन्छ, त्यही हिसाबले लाग्नुहोला। र भएको असहजलाई वडामा वडा अध्यक्ष वडा सरकार तपाईँहरू चाहिँ छ, वडा सरकारलाई भन्नुहोस्, यदि नसके पालिकामा हामी सहजीकरण गर्छौँ।
एउटा कुलबहादुर सरको प्रश्न थियो, यो विद्यालय व्यवस्थापन समितिको गठन गर्दाखेरि दलकै कार्यकर्ता किन चाहियो भन्ने प्रश्न।
यस्तो हो, एकदम राम्रो कुरा हो। विद्यालय व्यवस्थापन समिति गठन गर्दा वडाकै प्रतिनिधि, वडाकै वडा अध्यक्ष, वडाकै शिक्षा समिति गएर गठन गरेको हुन्छ। त्यसमा अभिभावकबाट 2-3 जना आउनुहुन्छ, एकजना वडा शिक्षा समितिले पठाउनुहुन्छ, एकजना वडाको के अरे जनप्रतिनिधि स्वयं आफै जानुहुन्छ, एकजना पालिकाले मनोनित गरेर पठाउने एउटा नियम ऐन हामीले त्यही हिसाबको बनाएको छ। पालिकाले पठाएको जनप्रतिनिधिको यदि सबै क्षमता छैन भने अभिभावकबाट आएको जनप्रतिनिधि, अभिभावकबाट आएको सदस्य पनि अध्यक्ष हुने नियम छ। त्यो राजनीति शैलीले होइन, हामीले त्यहाँको आवश्यकतालाई हेरेर पालिकाले एउटा मात्रै पठाउँछ, अरू वडाकै जिम्मा हुन्छ। वडा अध्यक्ष र वडा शिक्षा समितिलाई विद्यालय व्यवस्थापन समिति गठन गर्ने जिम्मा अरू वडाबाटै रहने हुन्छ। अहिले अझ दाइले पनि भन्नुहोला। र यो राम्रो सुझावको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार, जय हिन्द।